रूपमा हामीले उद्घाटन गरेर हामी यहाँबाट सुरुवात गरेर हामी सब हप्ता दिनको कार्यक्रम आयोजना गर्नेछौँ। त्यसै उपस्थित महानुभावहरूलाई सुस्वागतम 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 भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
जेसिसले कुनै हैन स्थानीय सरकारसँग मिलेर अथवा चाहिँ त्यस्ता विभिन्न कार्यक्रमहरू गरेर चाहिँ यो ठाउँलाई चाहिँ अगाडि बढ्नको लागि सपोर्ट गर्नेछ, जसको लागि हामी 5 वर्ष हजुरहरूसँग निरन्तर रहने। धन्यवाद। त्यस्तै गरेर हामी जेसिसहरूको छुट्टै आस्थामा विश्वास
सेवा जीवनको सर्वोत्तम कार्य हो। Believe in yourself 2024 JCI Patri Jaycees गाउँ हार्दिक स्वागत गर्दछौँ। पथरी शनिश्चरे वडा नम्बर 6 मुसहरघट्टा मोरङ। मिति 2081 8 महिना 8 गते। आयोजक पथरी जेसिज।
म यता मुसहरघट्टा कार्यक्रममा।
त्यही बारेमा थोरै बोल्नुहोस् न।
खोइ के लाग्छ मलाई त अब केही थाहा थिएन।
राम्रो लागेको छ यस्तो भनेर भन्नु न।
पथरी जेसिस अथवा चाहिँ जेसिस नेपाल जेसिस त्यस्तो संस्था हो जसले चाहिँ मान्छेको अगाडि गएर आफ्ना कुराहरू चाहिँ मजाले राख्न सक्ने बनाउँछ। हिजो म पनि हजुरहरू जस्तै थिएँ, तर आज आएर कार्यक्रम गर्न सक्ने भएको छु भने भोलि हामीले यहाँनिर लिडरसिपको तालिमहरू गराउन सक्छौँ, हामीले गर्न सक्ने कुराहरू। र स्थानीय सरकार हुनुहुन्छ होइन, वार्ड अध्यक्षज्यू यो वार्डको चाहिँ उहाँ नै राजा हो नि त हाम्रो लागि त होइन। र हामीले उहाँसँग समन्वय गरेर पछि पुऱ्याउँछ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु म एउटा महासचिवको तर्फबाट। र आज हामीले यो केही कुराहरू चाहिँ वार्ड अध्यक्षज्यूसँग होइन, हाम्रो पथरी जेसिसले यो यो कामहरू गर्छ भनेर हामीले यहाँ फाइलहरू बनाएका छौँ। हामीले त्यति बोलेको भरमा हामी गर्दैनौँ, जे कुरा गर्छौँ त्यो दस्तावेजको रूपमा राख्ने पनि गर्नुपर्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो अध्यक्ष राजकुमार विश्वकर्माज्यू र हाम्रो चाहिँ वार्ड अध्यक्षज्यू दुईजनालाई चाहिँ यो फाइलमा चाहिँ एकअर्काले आफ्नो आफ्नो पढेर सुनाउने अनुमति चाहन्छु। Believe in your Pathri Jaycees र स्थानीय सरकार पथरी शनिश्चरे नगरपालिका वाडा नम्बर 6 बीच पथरी जेसिसद्वारा वडा नम्बर 6 मा पर्ने ऋषिदेव बस्तीमा जेसिस गाउँ घोषणा सम्बन्धमा साझेदारी पत्र। 1 नम्बरमा छ, नेतृत्व र व्यक्तित्व विकास गर्दै विश्व शान्तिका लागि अग्रणी जेसिस अभियान अन्तर्गत पथरी जेसिसले समुदायमा जेसिस कार्यक्रमका लागि पथरी शनिश्चरे नगरपालिका वाडा नम्बर 6 मा रहेको मुसहर बस्ती उपयुक्त ठहर गरी उक्त बस्तीलाई जेसिस गाउँ घोषणा मिति 2081 साल 8 महिना 8 गतेका दिन गरिरहेको छ। 2 नम्बरमा छ, पथरी जेसिसले जेसिस गाउँमा आधारभूत आवश्यकता व्यवस्थापन तथा पूर्वाधार विकासका विभिन्न कार्य विभिन्न निकायसँग पहल गर्ने, शैक्षिक वृद्धि विकासका लागि पहल गर्ने, स्वावलम्बनको लागि तालिम लगायत उत्पादन केन्द्रित कार्यक्रमका लागि उत्प्रेरित एवं पहल गर्ने, जेसिस गाउँको प्रवर्धन तथा प्रचार प्रसार गर्ने। 3मा छ, वडाको तर्फबाट अभिभावकीय भूमिकामा रही आवश्यक समन्वय गरिदिने, विकास बजेट सहयोग गर्ने। 4मा छ, पथरी जेसिसले आफ्नो बहुवर्षीय कार्यक्रम अन्तर्गत रहेर वर्ष बुँदा 2 मा उल्लेख भएका कार्यक्रमहरू सञ्चालन गर्ने र यो कार्यक्रम अङ्ग्रेजी वर्ष 2024 देखि 2030 सम्म गरी 7 वर्षको रहनेछ। र 5 नम्बरमा छ, पथरी जेसिस फन्डविहीन संस्था भएकोले यसले स्वयंसेवी भूमिकामा रही अन्य निकायहरूबाट प्राप्त बजेटबाट कार्यक्रम गरिरहनेछ। वार्ड अध्यक्ष कृष्ण बस्नेत र पथरी जेसिसको तर्फबाट सिनेटर राजकुमार विश्वकर्मा, अध्यक्ष वर्ष 2024। ताली चाहिँ बजाउनुपर्छ।
सप्ताह 2024 समुद्घाटन कार्यक्रम समारोहका सभा अध्यक्ष महोदय, प्रमुख अतिथिज्यूहरू र यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, जेसिस कार्यक्रमलाई म स्वागत गर्दै पथरी शनिश्चरे 6 नम्बर तर्फको वार्ड अध्यक्षको तर्फबाट र वार्डको तर्फबाट यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन आज यस जेसिस पथरी जेसिसले जुन एउटा हाम्रो एउटा विपन्न र पछाडि परेका जुन पिँढी समुदायलाई जुन एउटा खालको सहयोग गर्न र जुन उ गर्नुभएको छ, त्यसले हामी धेरै प्रफुल्लित भएका छौँ। र यस जुन कार्यक्रमले यी पिछडिएका वर्गहरूलाई जुन उत्थान गर्नको लागि र जुन उहाँहरूलाई एउटा स्तरीय र ऊ बनाउनको लागि जुन एउटा कोसिस गर्नुभएको छ, त्यसमा म पथरी शनिश्चरे वार्ड नम्बर 6 को वार्ड अध्यक्षको तर्फबाट म यहाँहरूलाई हाम्रो वार्डको तर्फबाट हामीले गर्नुपर्ने कुनै पनि सहयोग यस जेसिसलाई हामी गर्नेछौँ। र जसले गर्दा किन गर्ने भन्दा पनि गर्ने यस हाम्रा पिछडिएका रहेका वर्गलाई जुन तपाईँहरूले एउटा उत्थान गर्नको लागि जुन एउटा सचेतनामूलक कार्यक्रमहरू गरेर चाहिँ अघि बढ्नको लागि जुन जमर्को गर्नुभएको छ लाई उहाँहरूलाई त्यसलाई धेरै धेरै धन्यवाद दिँदै र यस कार्यक्रममा जे जस्तो सहयोग गर्नुपर्नेछ हामी वार्डको तर्फबाट यहाँहरूलाई गर्नेछौँ भन्ने
यसै गरी आजको कार्यक्रमको सभाध्यक्ष गरिरहनुभएका पथरी जेसिसका अध्यक्ष सन् 2024 का अध्यक्ष जेसी राजकुमार विश्वकर्माज्यू, आजका कार्यक्रमका विशिष्ट अतिथि पथरी शनिश्चरे वडा नम्बर 6 का वडा अध्यक्षज्यू, कार्यक्रमका मूल संयोजकज्यू, संयोजकज्यू लगायत यहाँ उपस्थित पथरी जेसिसका जेसिस मित्रहरू र यस गाउँका अन्य महानुभावहरूमा म सर्वप्रथम त इटहरी लेडी जेसिसको आइपिपी र नेपाल जेसिस सन् 2024 को जेसिस भिलेज कोअर्डिनेटर जेसिस सुमित्रा भट्टराईको तर्फबाट स्वीकार्नुहोस् जेसिसमय अभिवादन, नमस्कार। उहाँहरूको गाँसबास आवास समेतको सुरक्षालाई चाहिँ हामी प्राथमिकतामा राखेर कार्यक्रमहरू गर्नेछौँ हरेक वर्ष भनेर 5 वर्षको अवधि छोटो हुन्छ भनेर उहाँले 7 वर्षको अवधि राख्नु भएको छ। त्यसका लागि त मैले सम्मान व्यक्त गर्नै पर्छ, किनभने 5 वर्ष भनेको लामो समय हो र पनि उहाँले छोटो हुन्छ भनेर 7 वर्षको अवधि राख्नु भएको छ। त्यो अवधिमा त यो गाउँ होइन, पछि हामी आउँदाखेरि जेसिस सहर भनेर चिन्न सक्छौँ यो ठाउँलाई, त्यतिसम्मको समृद्ध बन्न सक्छ। र म आफू नेपाल जेसिसको कोअर्डिनेटर भइरहँदाखेरि यस गाउँ र नेपाल जेसिस बिचको कुरालाई चाहिँ समन्वय पक्कै पनि मैले गर्नै पर्छ, त्यो कुरामा म प्रतिबद्ध छु। र गाउँ समृद्ध बनाउनका निम्ति ऋषिदेव समुदाय र यी बालबच्चाहरूलाई मैले अगाडि देखिरहँदा भोलिका भविष्यहरूलाई उज्जवल बनाउनका निम्ति जेसिज मात्रै होइन, जेसिज त एउटा नाम मात्रै हो र यहाँका अभिभावक जो हाम्रा सामु विराजमान हुनुहुन्छ उहाँले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। मैले यो गाउँलाई समृद्ध पक्कै पनि बनाउनेछ। जेसिस सप्ताहको पहिलो दिन कार्यक्रम उद्घाटन समुद्घाटन नै यो गाउँमा आएर गर्नुभएको छ, एकदमै राम्रो कार्य गर्नुभएको छ र यो कार्यक्रम लगायत सम्पूर्ण जेसिस सप्ताहका सम्पूर्ण कार्यक्रमहरूको भव्य सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। जय हिन्द। ल ल समात।
ताली है ताली।
ल।
यहाँ डट्छ भित्र।
अर्को पनि पक्री।
अलवेज पोजिटिभ होइन सर?
दुईटा हातले, दुईटा हातले,
दुईटा हातले ल पेन्सिल।
ब्यानर आउने गरी चाहिँ गर्दा
होइन, ठिक छ।
ठिक छ, ठिक छ, यो केही छैन, अगाडि आएकै छ। नमस्कार है ल। कार्यक्रमका प्रमुख अतिथि, कार्यक्रमका अध्यक्षज्यू लगायत यस कार्यक्रमका विशिष्ट अतिथि वार्ड नम्बर 6 का वार्ड अध्यक्षज्यू, वार्ड सदस्यज्यू तथा हाम्रा जेसिसका पूर्व पदाधिकारीज्यूहरू सहित मेरा सहकर्मी जेसिस मित्रहरू, साथै आज यस कार्यक्रम भव्य र सभ्य बनाउन पाल दिनुहुने यस वार्ड नम्बर 6 मुसहर बस्तीका सम्पूर्ण आमा बुवा र विशेष नानी बाबुहरू, उहाँहरूको शैक्षिक उन्नयनको लागि र प्रगतिको लागि जुन हामी जेसिसले 7 वर्षको लागि एउटा विशेष प्लानका योजनाका साथ आज यो जेसिस सप्ताह पनि सुरु गरेको र यही सप्ताहको समुद्घाटन अथवा सुरुवात यहीँबाट गरेको छ र 7 वर्षको लामो कार्यक्रमलाई वार्डको समन्वयमा हामी अगाडि बढाउनेछौँ भन्ने अघि नै आइसकेको छ प्रतिबद्धता र यस कार्यक्रममा सहभागी भइदिनु भयो र म यस कार्यक्रमको संयोजकको तर्फबाट यहाँ पालिदिनु हुने सम्पूर्ण आमन्त्रित महानुभावहरूलाई हार्दिक स्वागत र सम्मान र बधाई पनि ज्ञापन गर्दै आज मेरो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
बाँध बाँध हाल। भुयाम नै राख। म थारी ल्याएको कसले खेलेको ए थारी हान्ने के?
धन्यवाद।
आजको यस कार्यक्रमका विशिष्ट अतिथिज्यू यस पथरी शनिश्चरे वडा नम्बर 6 का चाहिँ वडा अध्यक्षज्यू र यस पथरी शनिश्चरे वडा नम्बर 6 का जनप्रतिनिधि वडा नम्बर 6 का सदस्य विजय मण्डलज्यू र हामीमाझ हुनुहुन्छ पथरी जेसिस वर्ष 2019 का अध्यक्ष डाइनामिक लिडर जेसी मान दियालीज्यू र यहाँ सम्पूर्ण यो ऋषिदेव समुदाय जुन यो आज जेसिस गाउँको स्थापना गरिएको छ, यहाँनिर आउने सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट नमस्कार।
यहाँ यता अर्को जगाउनु कसले?
र आजको दिन विशेष दिन रहेको छ हाम्रो जेसिसको जेसिस जीवनमा। जेसिसको चाहिँ हाम्रो पर्वको रूपमा लगभग लगभग वर्षभरिमा एउटा जेसिस सप्ताह भनेर मनाउने गरिन्छ र आजदेखि हाम्रो पनि पथरी जेसिसले चाहिँ जेसिस सप्ताह मनाउन सुरु गरेको छ र आज चाहिँ हाम्रो उद्घाटनको दिन रहेको छ र उद्घाटनकै दिनमा हामीले चाहिँ पथरी शनिश्चरे वडा नम्बर 6 मा चाहिँ यो ऋषिदेव समुदाय जुन चाहिँ विभिन्न तरिकाले अलिकति पिछडिएको अवस्थामा हुनुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले आत्मसात गरेर उहाँहरूलाई चाहिँ सहजीकरण गर्ने उद्देश्यले जम्मा 7 वर्षीय योजनालाई अगाडि बढाउने, यो यहाँको समुदायलाई चाहिँ अगाडि बढाउने र जेसिसले सहकार्य गरेर यहाँको चाहिँ सम्पूर्ण स्थिति चाहिँ पारिवारिकदेखि लिएर हर उहाँहरूको चाहिँ व्यक्तिगत र सम्पूर्ण स्थितिलाई चाहिँ अगाडि बढाउनलाई भनेर हामीले साथमा साथ हातमा हात मिलाएर अगाडि बढाउने भनेर चाहिँ आजदेखि चाहिँ हामी बिचमा र पथरी जेसिस र स्थानीय वडा सरकार जो चाहिँ अहिले वडा अध्यक्ष हुनुहुन्छ हाम्रो कृष्ण बस्नेतजी हुनुहुन्छ, उहाँसँग चाहिँ पथरी जेसिस र हाम्रो बिचमा चाहिँ एउटा एग्रिमेन्ट पनि भएको छ र उहाँहरूले स्थानीय सरकारबाट पनि सकेको सहयोग गर्नुहुन्छ, सक्ने सहयोग गर्नुहुन्छ र हाम्रो तर्फबाट पनि हामी निरन्तर अहोरात्र लागिरहनेछौँ।
कसलाई कसलाई पुग्यो है? कसलाई कसलाई पुग्यो? बाँड्दै उसलाई है, उसलाई पुगेको छैन है लाटा। त्यो भीमलाई भएको ए भुवन, अनि सरुवारको दिनु होइन बढेन।
र यो चाहिँ अङ्ग्रेजी वर्षको 2024बाट सुरु भएर अङ्ग्रेजी वर्षको चाहिँ 2030 सम्म जम्मा चाहिँ हामीले 7 वर्ष योजनाहरू गरेका छौँ र आजबाट हाम्रो जेसिस सप्ताहको सुरुवात भएको छ र हामी चाहिँ पथरी जेसिसको स्थापना दिवस यो आउने मङ्सिरको 16 गते रहेको कारणले गर्दा हामी मङ्सिरको 16 गते चाहिँ पथरी जेसिसको सप्ताह कार्यक्रमको हामी समापन पनि गर्दैछौँ।
उयो सानो भाइलाई दिएन है भुवन, भुवन।
र जेसिस चाहिँ कस्तो हुन्छ भनेदेखि हामीले एउटा चाहिँ यहाँ स्लोगन, हाम्रो स्लोगन रहेको छ, मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भने जस्तै यो समुदायमा जुन अलिकति पिछडिएको वर्ग, पिछडिएको समुदाय रहेको छ, यहाँ हर तरिकाले चाहिँ हर ठाउँमा चाहिँ यहाँ समस्या समस्या रहेको अवस्था रहेको छ र हामी चाहिँ यहाँनिर चाहिँ सहकार्य गर्ने उद्देश्यले आज हामी यो कार्यक्रमको चाहिँ उद्घाटन, हाम्रो जेसिसको सप्ताहको पनि उद्घाटन र जेसिस गाउँ पनि हामीले चाहिँ आज अनावरण गरेका छौँ हाम्रो प्रमुख अतिथिज्यूको हातबाट।
आनाको त्यो भाइलाई दियो त, म दाजुको नाति चियो दैया कि।
र यसलाई चाहिँ हामीले निरन्तर यहाँको समुदायसँग चाहिँ साथमा साथ चाहिँ हातमा हात मिलाएर उहाँहरूको दुःख सुखमा साथ दिएर हामी अगाडि बढाउनेछौँ। यहाँको चाहिँ विभिन्न खालको उहाँहरूको समस्यालाई चाहिँ अबको हामीले हस्तान्तरण गर्ने जुन 2030मा चाहिँ हामीले हस्तान्तरण गर्दा यहाँको अवस्थाहरू चाहिँ परिवर्तन गर्ने उद्देश्यले सकारात्मक तरिकाले आर्थिकदेखि लिएर भौतिकदेखि लिएर विभिन्न तरिकाले चाहिँ सहकार्य गर्ने उद्देश्यले चाहिँ स्थानीय सरकार विभिन्न चाहिँ सङ्घ संस्थाहरूसँग र जेसिस आफैले पनि सहकार्य गरेर उहाँहरूलाई चाहिँ विभिन्न तरिकाले अगाडि बढाउने भन्ने एउटा उद्देश्यका साथ आज यो जेसिस गाउँको स्थापना गरिएको छ। र यहाँ यो कार्यक्रमलाई सफल पार्नका लागि यहाँहरूबाट विभिन्न स्थानीय सरकार र विभिन्न ठाउँबाट तह तब्काबाट आउनुभयो र यो आफैमा पनि यो समुदायबाट सबैजना उपस्थित भएर यो कार्यक्रमलाई सफल पारिदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यो यस कार्यक्रम यहीँनिर समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय जेसिस।